सबैमा नमस्कार दर्शकवृन्द, तपाईहरुमा आज हामी ग्यास पसलमा अनुगमन गरिरहेको दृश्य देखाइरहेका छौँ। तारकेश्वर नगरपालिकामा विक्रेताहरूले ग्यास अभाव भएका कारणले धेरै गुनासो गरेपछि तारकेश्वर नगरपालिकाको अनुगमन समितिद्वारा आज अनुगमन गरिरहेको छ। वास्तवमै ग्यास के भएको छ तारकेश्वरमा, यो सुन्नुहोस्।
होइन, यो ओसार्नु नसकेर उ गरे हो।
तपाईँ आफू सक्नुहुन्न, बिरामी हुनुहुन्छ, त्यही भएर उसलाई चाहिँ ग्यास पनि बेच भनेर।
हजुर, पुर्याइदियो भनेर ग्राहकहरूलाई भनौँ न। मैले त अब कति भने 60 सालदेखि गरेको काम हो। अनि आफू पुऱ्याउनु जानु 77 सालमा यस्तो भयो। अनि ल यो त अब ग्राहकहरू मेरो त फेरि कस्तो भने यहाँ लिन आउने ग्राहकहरू छन्, सबै पुऱ्याउनु जाने हो, डेलिभरी हो।
ए
तपाईँको नाम चाहिँ?
मेरो नाम नवराज श्रेष्ठ।
तारकेश्वरमा चाहिँ ग्यास अनुगमन भइरहेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। उपभोक्ताले ग्यास पाएनन् भन्ने बजारमा हल्ला आएपछि अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा चाहिँ यसरी पसलमा चेकिङ भइरहेको छ भने डिपोहरूमा चेकिङ भइरहेको छ।
ग्यास अनुगमन गरिरहेको हो यतिखेर तारकेश्वर नगरपालिका।
हामीले चाहिँ एउटा नसिहतको रूपमा मात्रै लिने र अब पनि उहाँले त्यसरी गर्नुभयो भने उहाँलाई पक्कै पनि कारवाहीको भागीदार उहाँ हुनुपर्ने हुन्छ र उहाँलाई जे जे कुराको अनुमति लिनुभएको छ त्योभन्दा बाहेक अन्य कुराहरू पनि देखेको हुनाले यसरी एउटा किरानामा मूल्य सूची पनि नराखेको, सबै कुराहरू राख्नुपर्ने त्यो कुराहरू चाहिँ प्रष्ट रूपमा देखेको छैन।
अरू के के देख्यो उहाँले चाहिँ? मदिराको पनि यहाँ बिक्री चाहिँ
उहाँले वडामा चाहिँ एउटा दिनुभएको छ अनुमति मदिरा र ग्यास भन्ने, तर उहाँको ग्यासको डिलर पनि देखिँदैन र मदिराको अन्तशुल्कबाट लिनुपर्ने उहाँले त्यो अन्तशुल्कबाट लिनुपर्ने दर्ता पनि लिनुभएको छैन। यो हिसाबले हेर्दाखेरि वास्तवमा भन्दाखेरि यो चाहिँ अनधिकृत नै हो। यसलाई व्यवस्थित रूपमा उहाँले सबै ठाउँमा गर्नुपर्ने प्रक्रियागत रूपमा दर्ता गर्नुपर्ने कुरा चाहिँ दर्ता गर्नुपर्छ र अर्कोचोटि आउँदाखेरि हामीले यो सबै कुरा उहाँ कहाँ भएको हुनुपर्छ र भएन भने फेरि कारवाहीको लागि उहाँ भागीदार हुनुपर्छ भन्ने हामीले उहाँलाई जानकारी गराएका छौँ।
उहाँले जस वडाबाट किराना पसल, मदिरा र ग्यास भनेर तिनवटा बिक्री वस्तु एकै ठाउँमा जोडेर उहाँले अनुमति लिनुभयो
लिनुभएको छ एकदम वडाबाट, अन्यत्रबाट चाहिँ लिनुभएको छैन।
भनेपछि यो चाहिँ सही हो त वडाले गरेको नि अनुमति?
अब वडाले चाहिँ बुझेर गर्यो या नबुझिकन गर्यो, खासमा उहाँले अन्तशुल्कबाट गर्नुपर्थ्यो, ग्यासबाट छुट्टै डिलर लिनु पर्थ्यो र उहाँले प्रक्रियागत रूपमा वडाको मात्रै लिएर सबै चलाउन पाइन्छ भन्ने स्थानीय सरकारको आधारले लिनुभएको होला। कति कुरा उहाँलाई पनि थाहा छैन होला र यो चाहिँ स्थानीय सरकारले नै क्राइटेरिया बुझेर दिनुपर्ने जस्तो लाग्छ मलाई।
चाहियो नि त आधिकारिक त।
ए हुन्छ, नभए त्यही लिएर आउला नि त वडामा।
अहिले जस्तै नि, अहिले तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि
तपाईँ वडाको सर्टिफिकेट ल्याउनु त।
अहिले केही नहुँदाखेरि चाहिँ तपाईँले कालोबजारी गर्नु भन्ने बुझ्यो नि त।
तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा अहिले अनुगमन भइरहेको छ दर्शकवृन्द। तारकेश्वर नगरपालिकाबाट अहिले बजारमा जहाँ ग्यास अभाव भएको कारणले गर्दाखेरि ग्यास लुकाएको छ भन्ने जानकारी पाएपछि तारकेश्वर नगरपालिकाले अनुगमन गरिरहेको छ भने यहाँतिर चाहिँ त्यस्तो देखिएको छैन। उहाँले आउनु बित्तिकै दिएको देखियो। ल हेर्नुहोस्,
राख्नु होला होइन,
बोर्ड एउटा राख्नु पऱ्यो, तपाईँको सामानको यति यति पर्छ भनेर एउटा बोर्ड छुट्याउनु पर्छ।
एउटा बोर्ड दिन्छ, त्यसमा यति, दाम यति, चिनी यति भनेर बोर्डमा लेखेर।
धनीपति दाइ नै आए हुन्छ, कहाँ भ्याएर आयो।
कतिवटा सिलिन्डर हुन्छ तपाईँको यहाँ?
90वटा छ, 80वटा आउँछ हाम्रो, माथि 40वटा छ।
पठाइदिनु होला होइन,
सिरियलले
त्यही नै छ।
सिरियलले बुझ्नुभयो नि।
हामीले यहाँ जस्तो यहाँ एउटा कुरा सुन्नु, एउटा दुइटा
हो, इमर्जेन्सी जस्तै बच्चा पाउनेलाई, कोही विद्यार्थी हुन्छन्, कोही बिरामी हुन्छन्, उनीहरूलाई
यो क्युमा जसरी बसेको छ नि
हो
हो त्यसरी बाँडिदिनु
त्यो
त्यसरी बाँडिदिनु,
होला।
क्यु अनुसारै दिएको छ।
हो,
त्यो गरिदिनु।
एउटालाई पनि एक दुईजना बाहेक
राम्रो
भइहाल्यो
इमर्जेन्सी परे बाहेक भन्न अहिले
है त। ल धन्यवाद, यसलाई पोजिटिभली बुझ्नु होला। तपाईँको छाप छ, छाप ल्याउनु त छाप हान्नुपर्छ, तपाईँले पनि साइन गर्नुपर्छ। भइसक्यो।
राम्रो।
तपाईँको अहिले हाम्रो स्टोर हेर्नुहोस् केही
अब त्यो हाम्रो ग्यास वितरण गर्ने एउटा लाइसेन्स हुन्छ, त्यो देखाउनु त, लिएर आउनु त।
इजाजत पत्र हो त्यो टाँस्न त त्यही टाँसेको रहेछ,
यही हो, टाँसेर
तर यसरी टाँस्ने होइन नि त, दर्ता गरिदिनेतिर लागिदिनु पऱ्यो कि है।
सबै टाँसेको छ।
नभए तपाईँको झ्याउ हुन्छ नि
वडामा त भोलि आएर दर्ता गरिदिइहाल्छ नि सबै।
वडामा।
सम्पूर्णमा नमस्कार। विशेष गरी तपाईँको के छ भनेदेखि तपाईँहरूको यो अनुगमनलाई हामी हार्दिक स्वागत गर्दछौँ र पसल पसलमा यसरी अनुगमनहरू हुनपर्छ, किनभने तपाईँको कतिपय अवस्थामा ग्यासहरू तपाईँको यो प्रज्वलनशील पदार्थ, अति आवश्यक वस्तु, आज तपाईँको चाहिँ आपूर्ति भइभइकन पनि ग्यास पुगेको अवस्था छैन। र उपभोक्ताले चाहिँ के छ भनेदेखि कतिपय उपभोक्ताले घरमा 3 जनाको परिवार छ, 4वटा सिलिन्डर छ, चारै सिलिन्डर भर्न खोज्दाखेरि यस्तो अवस्था भएको छ। र एउटा मात्र सिलिन्डर हुने उपभोक्तालाई चाहिँ ग्यास सकिने बित्तिकै पाएको अवस्था छैन। डिलरमा ग्यास आउँछ, एकैछिनमा सकिहाल्छ, भिड हुन्छ होइन। र म सम्पूर्ण उपभोक्तालाई चाहिँ के भन्न चाहन्छु भने ग्यास आउँछ, सरकारले आपूर्ति गरिरहेको अवस्था छ, आत्तिन पर्दैन। र तपाईँले घरमा चाहिँ के छ भनेदेखि आवश्यकताभन्दा बढी चाहिँ तपाईँको चाहिँ ग्यास राख्नुभयो भनेदेखि छेउको घरमा चुलो निभेको हुनसक्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि स्टक नराखिदिनुहोस्, ग्यासको आपूर्ति भइरहेको छ, व्यवसायीहरूले पनि इमान्दारपूर्वक काम गरिदिनुहोस्। र तपाईँको के छ भने अहिले बजारमा तपाईँको विशेष गरी यो तारकेश्वर नगरपालिकामा पनि जहाँ स्थानीय निकायले नचिनेका डिलरहरू धेरै छन्, त्यसको मतलब स्थानीय निकायमा ग्यास बिक्री वितरण गर्ने भनेर दर्ता नगरेका डिलरहरू धेरै छन् र भूमिगत डिलरहरू।
भनेको भूमिका छ भन्नु
अब त्यस्ता डिलरहरूमा के छ भनेदेखि ग्यास कति आयो र कुन कुन उपभोक्ताले लानुभयो भन्ने कुराको पहिचान हुँदैन।
लिस्ट नबनाइकन।
त्यस कारणले गर्दाखेरि व्यवसायी साथीहरूले पनि के गरिदिनुहोस् भने यदि ग्यास बेच्ने हो भनेदेखि नेपाल सरकारको नियम नीतिलाई पालना गरेर, सूचनालाई चाहिँ तपाईँको अवलम्बन गरेर, स्थानीय निकायमा दर्ता गरेर अनि त्यसपछि गएर ग्यासको बिक्री वितरण गरिदिनुहोस्।
हजुर
नभए पान पसलमा ग्यास, अनि त्यसपछि गएर औषधि पसलमा ग्यास, होटलमा ग्यास, यसरी चाहिँ यो प्रज्वलनशील पदार्थको चाहिँ बिक्री वितरण गर्न हुँदैन। यसमा सरकारले पनि एउटा नियम नीति बनाएर, जस्तो विज्ञता प्रमाणीकरणको कुरा आएको छ, विज्ञता प्रमाणीकरण भएको के हो भनेर भन्दा तपाईँको स्थानीय निकायमा दर्ता भएको, अनि त्यसपछि गएर जोखनी तराजु भएको, अनि अग्नि नियन्त्रण यन्त्र भएको, ग्यासको छुट्टै पसल भएको, कम्पनीले तपाईँको चाहिँ बेच्नको लागि अनुमति पत्र दिएको, अनि त्यसपछि गएर उपभोक्तालाई चाहिँ तपाईँको के छ भनेदेखि भ्याट बिल जारी गर्न सक्ने।
हजुर, तपाईँ आफै व्यवसायी पनि हुनुहुन्छ, जुन उपभोक्ता ग्यास लिन आउनुहुन्छ उहाँहरूलाई बिल नदिएको धेरै गुनासाहरू छन् होइन? यस्तो तपाईँको पसलमा चाहिँ कसरी दिनुभएको छ र जुन पसलले पनि कसरी दिँदाखेरि चाहिँ राम्रो हुन्छ, अलिकति बताइदिनु न।
मैले के गरिरहेको छु भने मेरो ग्यास जब आउँछ, आइसकेपछि कतिपय उपभोक्ताहरूले चाहिँ लिस्ट टिपाउनु भएको छ, सिलिन्डर ल्याएर राख्नु भएको छ र उहाँहरूलाई पनि प्राथमिकतामा राख्छु।
हजुर
एउटै सिलिन्डर हुने उपभोक्ता जो हुनुहुन्छ, ग्यास सकिने बित्तिकै तपाईँको आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ प्राथमिकतामा राख्छु।
हजुर
मसँग ग्यास नहुँदाखेरि त मैले त्यो प्राथमिकतामा राखेर पनि भएन। ग्यास हुँदाखेरिको अवस्थामा चाहिँ एउटै सिलिन्डर जसको छ ती उपभोक्तालाई चाहिँ तपाईँको चाहिँ सकिसकेपछि ग्यास पाउन पर्ने हुन्छ। त्यो भएको कारणले पहिलो प्राथमिकतामा राख्छु। र उपभोक्तालाई के गर्छु मैले, जब तपाईँको चाहिँ भ्याट बिल काट्छु, भ्याट बिल काटेर तपाईँको चाहिँ उहाँलाई चाहिँ अनि ग्यास दिन्छु, उहाँको फोन नम्बर पनि चाहिँ राख्छु होइन, र उहाँको सबै लिस्टमा राख्छु। अनि त्यसपछि गएर त्यसो गरिसकेपछि के भने एक महिनामा उहाँ चाहिँ आवश्यकताभन्दा बढी चाहिँ सिलिन्डर लिन आउनुभयो होइन, दुईवटा तिनवटा सिलिन्डर लिन आउनुभयो भने अनि त्यसपछि त्यो बिलको आधारमा मैले उहाँलाई के भन्छु भनेर भन्दा, अस्ति मात्र तपाईँले ग्यास लानु भएको छ, तपाईँको घरमा ग्यास सकिएको छैन, अहिले स्टकको लागि ग्यास नलैजानुहोस् भनेर भन्छु म, र स्टकको लागि म ग्यास दिन्न।
हजुर,
हेर्नुहोस्,
हजुरको कुरा अनुसार अहिले भनौँ नेपालमा ग्यास सर्टेज छैन।
यदि उपभोक्ता नआत्तिकन स्टक नराख्ने हो भनेदेखि ग्यासको अभाव छैन, ग्यास आपूर्ति भइरहेको छ, सरकारले ग्यासको आपूर्ति गरिरहेको अवस्था छ।
हस्,
मात्र कुरो के भने अहिले चाहिँ तपाईँको होटल व्यवसायहरू असाध्यै चाहिँ तपाईँको चाहिँ कुनै मेला पर्वमा जस्तो गरेर चलेको अवस्था पनि छैन होइन, र अहिले कुनै चाडपर्व चाहिँ नजिक पनि छैन, र यसरी ग्यास एक्कासी खपत भइरहेको अनुपातभन्दा चाहिँ तपाईँको डबल अनुपातमा चाहिँ तपाईँको चाहिँ खपत हुनपर्ने अवस्थै छैन।
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार आपूर्ति बढाइरहनु भएको छ, अझ बढी आपूर्ति बढाउने र बजारमा यसरी नै अनुगमन मार्फत चाहिँ तपाईँको के छ भनेदेखि भएका अनियमितताहरू रोक्ने र कसैले जानी जानी कुनै व्यवसायीले चाहिँ ग्यास चाहिँ तपाईँको स्टक राखेर उपभोक्तालाई नदिने, बढी मूल्यमा बेच्ने र कालाबजारी गर्ने त्यस्ता खालका चाहिँ परिवेशहरू चाहिँ त्यस्तो सोच छ भने तिनलाई कडाभन्दा कडा कारवाही गर्ने। हेर्नुहोस्, किनभने राज्यले सब्सिडी दिएको वस्तु हो यो ग्यास भनेको, राज्यले सब्सिडी दिएको छ, केही चाहिँ रकम राज्यले सब्सिडी दिएको चिज छ। आज भएन भने उपभोक्ताको घरमा चाहिँ तपाईँको चाहिँ चिउरा र चाहिँ चाउचाउ खानुपर्ने अवस्था हुन्छ र त्यस्तो अवस्था नगराउनको लागि चाहिँ म सरकारलाई अनुरोध गर्छु र आपूर्ति बढाउने, बजारलाई व्यवस्थित गर्ने, वितरण प्रणालीलाई व्यवस्थित गर्ने यो काम गर्नुपर्छ। र अनुगमनले मात्र पनि हुँदैन, फेरि आपूर्ति बढाउन पर्यो, आपूर्ति पनि बढाउनु पर्यो फेरि।
हो,
हेर्नुहोस् होइन, आपूर्ति बढाएर चाहिँ त्यसरी काम भयो भनेदेखि यो अहिले चाहिँ ग्यास अभाव हुन पनि कुनै अवस्थै होइन।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
अहिले दिएकै छैन, माथिबाटै आएको छैन।
हाफ अस्ति पनि हाफै हाफ खाइरहेको।
दुईटा मात्रै सिलिन्डर छ, म मात्रै छु, छोरा बुहारी विदेश।
विदेशमा पऱ्यो, भात त खानु पर्छ।
एक्लै भए भात खानु त पर्यो नि है।
कि नजिकै हो घर हजुरको?
हामी बिचको जनता।
डिस्पोज भइरहेछ यहाँ हेर्न सक्नुहुन्छ।
नेताहरू कर्मचारीहरूलाई त टन्नै छ।
हजुर, उषा मल्ल बोल्नुभयो हो? ए, अनि हाम्रो यो श्रेष्ठ ग्यास पसलबाट ग्यास हजुरले पाउनुभयो, ग्यास लानुभयो आज बिहान? ए, कतिवटा? एउटा पाएँ, ठिक छ।
कार्यक्रममा तपाईँहरू पनि संलग्न हुनुहुन्छ। यहाँ चाहिँ स्पेसली के के भेटियो भन्दाखेरि किराना पसल दर्ता गरेर ग्यास पसल ग्यासहरूको बिक्री वितरण गरिएको, मदिरा जन्य पदार्थहरूको बिक्री वितरण गरिएको, यसमा पनि एक्सपायर भएका सामानहरू पनि सँगै राखिएको र बेचिएको भेटिएको छ। यसलाई चाहिँ हामीले जफत गरेका छौँ। यो चाहिँ हामीले जफत गरेर नगरपालिका लाँदैछौँ र यस्तो कार्यक्रमले चाहिँ हामीलाई चाहिँ नगरपालिकामा नगरवासीहरूलाई, उपभोक्ताहरूलाई चाहिँ सजग र सतर्क हुनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
कारबाही हुन्छ कि हुँदैन त अब?
यो हामीले चाहिँ कारवाही हामीले उहाँहरूलाई नगरपालिका बोलाएको छौँ, हाम्रो समितिले निर्णय गर्छ। अब निर्णय गरिसकेपछि के कस्तो कारवाही हुने भन्ने कुराहरू चाहिँ नियमअनुसार उल्लेख भएअनुसार चाहिँ अगाडि बढ्छौँ।
अब कति ठाउँमा हुन्छ, कुन कुन ठाउँमा हुन्छ, यो निरन्तर तपाईँहरूको के हो कस्तो?
यो त निरन्तरता नै हुन्छ, हप्ताको दुईचोटि तिनचोटि यो अनुगमन समितिले यो चाहिँ फेरि प्लानिङ गरेर हुँदैन, अकस्मात हुन्छ। यो अनुगमन भनेको चाहिँ यो ठाउँमा जान्छु, यो ठाउँमा जान्छु, यो ठाउँमा चाहिँ यो पसलको लागि टार्गेट गरेर आएको हुँदैन।
हामी आउँदैछु भनेर चाहिँ हुँदैन। ए हस्।
हस्, thank you.